Hello guys, welcome back to my blog, JPD blog. Today my friend and my brother will visit
Long time.
This is me.
highest the mountain. So I will introduce my friend. This is my Divas Sadiq. This is my Rajin Rai.
लुङ्गेली साथी।
Lungeli Sathi Ayo. There are my two brother. My English is not good, very poor, very dirty, same same. Dirty. Yeah, your Arabic is very good, but my English is very too much. माफी कोइस, माफी कोइस हबीबी।
ब्युटिफुल।
त्यही हो गाइजहरू, आज चाहिँ हामी यसो छुट्टीको दिन फ्रेस हुनु भनेर यत्तिकै घुमिरहेको छौँ। हुलिया त त्यस्तै छ, अझै पनि जस्तो थियो नेपालमा त्यस्तै छ, बस जिम्मेवारीहरू फेरिरहेको छ। कस्तो लाग्यो त?
जिम्मेवारीहरू बढिरहेको छ भन न, कस्तो फेरिरहेको छ।
त्यही त, दिनदिनै एउटा न एउटा आइरहेको छ।
जिम्मेवारीहरू दिनदिनै बढिरहेको छ, उमेर सँगसँगै हाम्रो जिम्मेवारी पनि थपिँदै गइरहेको छ। जे भए पनि
ठिक छ, ठिक छ, तिमी अब म सबैलाई एउटा भन्न दिन्छु है त। ल रजिन साथी, कस्तो लाग्यो आजको घुमाइ, कस्तो लाग्दैछ साउदीको बसाइ? 19 महिना भइसक्यो अब हामी आएको। तिमी पनि बालन साले जस्तो चुप्प नदेऊ न यार।
मुखैमा त गालैमा पनि देखाए।
ठिक छ, ठिक छ। ल अरू केही भन्नु छ मेरो भ्लगमा?
सबैलाई शुभकामना छ।
के को शुभकामना हो? दसैँको त अहिले त दसैँमा त हेर्दैन त, यत्तिकैको।
यत्तिकैको।
के छ साथी, यो चाहिँ हाम्रो रजिन के भन्छ दिवस साथी सँगै आएको।
साथी, अब तिमीले भ्लग चाहिँ अब केमा हाल्छौ? तिम्रो भ्लग
यो भ्लग क्रोममा हाल्दैन के अरे साथी, युट्युबमै हो हाल्ने।
इभेन्ट लागेको ठाउँमा
युट्युबमा, फेसबुकमा पनि हालेन त टक्कसँगले
धेरै के मरेर बस्नु
फेसबुकमा चाहिँ
काटेर होइन।
दुई तिनवटा जिते होइन, कति धेरै मऱ्यो कि त्यहाँ।
हाल्दैन, म एडिट पनि नगरिकन यत्तिकै हाल्छु।
ल ठिक छ दाइ।
त्यो थियो होइन, तपाईँहरूले देख्नु भएको छ दाइ, त्यो ड्रोन सट हानेर यो कस्तो देख्थ्यो है,
यो चाहिँ हाम्रो अरुण रुचाल दाई। के छ दाई, केही भन्ने हो भ्लगमा?
Fuck you bitch.
कस्तो देखा थाहा।
होइन, सिधै युट्युबमा जान्छ यो त।
Oh, fuck you bitch.
यो खलास, यो दाईको चाहिँ यस्तै यस्तै छ, दिमाग हल्का सन्की छ। यता चाहिँ अर्को सुभाष दाई। के छ सुभाष दाई, कस्तो लाग्यो आजको भाइहरूसँगको?
यस्तै छ भाइ यार, ड्युटी छ भोलि, तिमीहरूले उठाएर यहाँनिर आयो, के गर्ने भाइहरूको लागि आइपुग्यो
के छ अरू, खुसी लाग्यो होला नि त अनि घुम्न पाउँदाखेरि।
हराइन्छ।
यो चाहिँ पहाड हो है, पुरै पहाड छ। यहाँदेखि चाहिँ अगाडि पुरै सिटी देखिरहेको छ।
ए अल्टरहरू
ए
अल्छो छ भाइ, यार ड्युटी जानु ढिलो हुन्छ जाऊँ भनेको।
ड्युटी जाने खल्ली पल्ली ड्युटी दाई यार, यत्रो 2 वर्ष ड्युटी त गर्नुभयो त यार।
अन्त नि भाइ म त गाह्रो छ नि,
गाह्रो छ नि भाइ, तिम्रो जस्तो जिन्दगी कहाँ छ र?
अगाडिबाट गाडी आइरहेको छ है, पछाडिबाट।
तिम्रो पो जिन्दगी खुसहाल छ,
जिन्दगी हो र।
के खुसाल जिन्दगी, के कुराले भरिपूर्ण भएको भए हातमै सबै कोही पुगेको भए म साउदी खाडीमा चाहिँ आउँथेन होला नि त।
तिमीलाई पो भरिपूर्ण छ, सबै बाउ आमाले भरिपूर्ण हातमै दिएन, हातमै दिइरहन्। तिमीलाई त यहाँबाट खाडीमा त तिमी त अब आफ्नो इच्छाले आएको हो नि,
12 घन्टा काम गर्नु कसैको इच्छाले होइन, यो चाहिँ परिस्थिति बाध्यताले।
तिमीले बाध्यता।
के छ दाइ, अब दसैँमा नेपाल जाने होइन त?
गइन्न भाइ यार, गाह्रो छ नि।
किन हो र त्यस्तो भन्ने यार, अस्तिसम्म त भ्यू त देखाइदिएको नि त यार, तपाईँको जस्तो आइफोन परेन कि, यस्तै छ भ्यूहरू गाइजहरू है।
त्यो भ्यू देखाउन कस्तो दामी छ।
के को भ्यू मान्छे देखाउन यत्तिकै ऊ हुन्छ नि हुन्छ।
होइन आउँछ जस्तो लाग्यो फोटो त दामी।
ठिक छ, यही अब यी दाइहरू फोटो खिच्ने रे। अब दाइहरूसँग चाहिँ आइफोन छ सबैसँग, आइफोन नभएको चाहिँ यो साथी र म। साथी के छ?
हजुर, हामी पीडित, हामी पीडित।
पीडित केही छैन, जाने बेलासम्म त एउटा न एउटा किनिएला नि सस्तो मस्तो।
किनिन्छ किनिन्छ, 18+ किनिन्छ।
तेरिका सम्झिया तिमी धेरै बोल्दो रहेछौ क्या। यो दाइ
हजुर मेरो भाइ,
म युट्युबमा हाल्ने हो है,
युट्युब किन र भाइ? तिमीले त युट्युब बेचेको भन्थ्यौ।
होइन भ्लग च्यानल पनि छ मेमोरिजको लागि।
होइन भाइ, तिमीले यस्तो कामहरू नगर, तिमी एकदम फोकस भनेको काममा फोकस गर, पैसा कमाऊ, पैसातिर लग।
काममा एकदम फोकस छ, पैसा कमाउनु त ठिकै छ।
छोड भाइ, तिमी पैसा कमाउनुतिर लाग।
यो दाइ चाहिँ अलि
तिमीले
ओहो,
के हो, यो त सस हो साथी, कहाँ तिमीले फेरि के गर्दैछ?
म त यस्तै
ऊ दुईजना आइफोनहरू चाहिँ पछाडि बसिसक्यो फोटो खिच्न, हामी चाहिँ अब एन्ड्रोइडको पार्टी। त्यही हो, रमादान छ अहिले चाहिँ, छुट्टी छ मेरो 4 दिनको, अझ एक दिन छुट्टी बाँकी छ। आज रातभरि सुत्ने, भोलि राति 1 बजी उठेर फेरि काममा जानुपर्ने हुन्छ।
दाइ कहानी के ठ्याक्कै हामी ठ्याक्कै म त्यो बेला 10मा पढिरहेको थिएँ, त्यो कहानी उक्साएर कि
यो चाहिँ जाडो जाडो छ अझै त, त्यस्तो जाडो छैन। यो चाहिँ पहाड हो है पुरै, हामी ओह्रालो ओह्रालो हिँडिरहेको छ सर।
फेरि एउटा पढाइ छोडेको, एउटा पढाइ सकेको, पढाइ सकेको भन्ने छोडेको, त्यसले पनि 11 पढेर।
आउन हो गाइजहरू, थाकियो यार गाइजहरू। म पनि तल केटाहरू आयो भने फोटो खिच्नु भनिदिनु पऱ्यो, मलाई नि एउटा दुइटा फोटो हालौँ न होइन। के छ र? ओ उता प्लेन आउँदैछ, कता ओ यो लाइट बलेर आउँदैछ नि त्यो प्लेन, यहीँ सिम्छ एयरपोर्ट। यो चाहिँ यस्तो भ्याप हो, स्वास्थ्यलाई हानिकारक त गर्छ कि, तर पनि हल्का फुल्का खाँदैमा त्यस्तो केही हुँदैन। ऊ प्लेन झर्दैछ ऊ।
भन्ने गीत बजाउँदै हिँड्नु भन्नु।
त्यही हो गाइजहरू, मेरो भ्लग चाहिँ अहिलेलाई यति नै।
लोटी हान्छ
अब 6-7 महिना सिधै अब सिधै अब लास्ट भ्लग भनेको एयरपोर्टमा आउन सक्छ नेपाल जाने बेलामा।
के तिनीहरू चाहिँ देखाउन। यता देखाऊ, यो प्लेन छ नि आकाशमा उडिरहेको हो, त्यो प्लेनमा चढेर जानुपर्छ साथी तिमी र म चाहिँ 5 महिना पछाडि चढेर जाने हो।
प्लेन देखाइसक्यो। अब 5 महिना हो साथी, दसैँसम्म जसरी नै नेपाल पुगिन्छ। त्यही हो।
अनि यता अगाडिको भ्यू पनि देखाइदिउँ न।
यो आइफोन परेन कि तर पनि देखिरहेको छ।
तिमी पछाडि एउटा भ्लग बनाउनु पर्ने हो नि त, अगाडिको क्यामेरा बनाउँछौ त।
केही छैन, अब के गर्ने त, म त सेल्फीबाट राम्रो देख्छ नि त, मेरो अगाडिको खासै अगाडिको क्यामेरा राम्रो छैन नि त साथी एन्ड्रोइडको।
ए साथी जे भए पनि एन्ड्रोइड न सेन्ड्रोइड जे भए पनि पछाडिको क्यामेरा खतरा हुन्छ के, बुझ्यौ?
ठिक छ ठिक छ, ल अहिलेलाई चाहिँ यो भ्लग यतैतिर समाप्त गरिदिउँ होला। अब भेट्नेछौँ अर्को भ्लग।
यो भ्लगमा चाहिँ साथीको भ्लगमा चाहिँ अब जो जसले पनि हेर्नुहुन्छ लास्टसँग हेर्नुभएको छ भने चाहिँ होइन डिसलाइक दिएर जानु होला है त, होइन?
केही छैन केही छैन, यस्तो स्पिडमा आउँछ है गाडीहरू, हेर त त्यो
ए त्यो टर्निङ गर्दैन होला।
पर्छ मजाले। ल बाई बाई।
त्यो डिजाइन खेल्ने मन थियो।
सबैजनाले चुनावमा भोट चाहिँ घन्टीमा है गाइजहरू, घन्टी घन्टी घन्टी। अब बेल बजाउनु पाएको छैन कि यहाँ, तर पनि त्यतैतिर घन्टीको साउन्ड चाहिँ आउँछ।
सब्सक्राइब गरेर बेल आइकन दबाउनु होला, घन्टी पनि बजाउँदै गर्नु होला।
हाम्रो पनि यता युट्युबको घन्टी बजाइनु होला र चुनावमा पनि भोट हाल्न मिल्नेले चाहिँ घन्टी बजाउनु होला सकेसम्म। आफ्नो ठाउँबाट जो उठेको छ राम्रोलाई,
माटोमा हो, माटोमा भन न अहिले यो फाइट पर्ला है साथी र।
होइन होइन घन्टी घन्टी घन्टी, म त पुरै घन्टी समर्थन हो अहिलेको पालि चाहिँ, आफूले भोट हाल्नु नपाए नि। जय नेपाल।